निर्माण सुरु गरेको 79 महिनामा नागढुंगा सुरुङमार्ग सम्पन्न भएको छ। ठेक्का लिने जापानिज कम्पनी आजमा इन्डो कर्पोरेसनले नागढुंगा सुरुङमार्ग निर्माण आयोजनालाई सुरुङमार्ग हस्तान्तरण गरेको छ। साउनभित्र सुरुङमार्ग सञ्चालनमा ल्याउने तयारी छ। 2076 कार्तिक 4 गते सुरु गरिएको थियो र सम्झौता अनुसार 42 महिनाभित्र सक्नुपर्ने भए तापनि कोभिड-19 र स्थानीयको अवरोधले आयोजना ढिलो सम्पन्न भयो। उक्त कम्पनीले आयोजना गत जेठमा नै हस्तान्तरण गरेको छ। सम्झौता अनुसार एक वर्षभित्र कुनै खराबी आए कम्पनीले मर्मत गर्नुपर्नेछ। सञ्चालनका लागि कर्मचारीलाई तालिम दिने र सफ्टवेयर जडान भइरहेको आयोजनाका निर्देशक सौजन्य नेपालले बताउनुभयो। काठमाडौँ र धादिङ दुवैतर्फ टोल प्लाजा निर्माणको काम पनि सकिसकेको छ। साउनभित्र सञ्चालनका लागि कर्मचारीलाई सुरुङभित्र अभ्यस्त पार्ने काम भइरहेको छ। धादिङतर्फको पहिरो व्यवस्थापनको काम पनि सकिसकेको उहाँले बताउनुभयो। सुरुङमार्ग सञ्चालनको जिम्मा युसिन एआरटी जेभी कम्पनीले पाएको छ। 150 जना कर्मचारी रहेका छन्। सेवा प्रदायक कम्पनीले 5 वर्षभित्र सुरुङ सञ्चालन र व्यवस्थापन गर्नुपर्ने छ।